2083 साल असार महिनाको मैले 17 गते बुधबारको राशिफल, जुलाई महिनाको 1 तारिकको म राशिफल लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, भिडियो एकदमै सर्ट छ, एकदमै छोटो छ। मैले प्रत्येक राशिको अलग अलग राशिफलको बारेमा राख्दैछु। भोलिको दिनमा तुला राशिका व्यक्तिहरूका लागि तपाईँको अलि धैर्य राख्नुपर्छ, आत्तिनु हुँदैन। पारिवारिक जिम्मेवारीहरू धेरै बढ्नेछ, तपाईँमाथि कामको दबावहरू धेरै रहन सक्छ र यो जिम्मेवारीहरू अरूलाई नसौँपनुहोला, आफूले निभाउने कोसिस गर्नुहोला। आर्थिक सुरक्षा व्यवस्थापन विवेकले अत्यन्त सोच विचार गरेर काम गर्नुपर्छ। आमा बुबाको लागि तपाईँले सही निर्णय, भविष्यको लागि बलियो बनाउने कामहरू गर्नुपर्यो। भावनात्मक रूपमा चुनौतीहरू आउन सक्छन्। वैवाहिक जीवनमा पुरानो समस्या क्रमशः हट्दै जान्छ तपाईँको लागि। र यसै गरी स्वास्थ्यको विषयमा तपाईँले अलिकति खराब देखिएको छ, मानसिक अशान्ति रहन सक्छ, तनावहरू बढ्न दिनु भएन, यो तनाव बढ्ने सम्भावना छन्। प्राप्त तपाईँले भोलि दिनमा रेस्ट गर्नुहोला, कुनै पनि महत्त्वपूर्ण कामहरू, कुनै पनि प्रतिक्रियाहरू अगाडि नबढाउनुहोला। बरु योगा, ध्यान, मेडिटेसन, पानी पिउनेतिर समयतिर उठ्ने समयमा उठ्ने, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला होइन। अरूको समस्यालाई अत्याधिक मनमा लिने कार्यहरू नगर्नु, रिस वा चिन्तालाई चाहिँ लामो समयसम्म नराख्नुहोला। नियमित रूपमा खानपिनमा तपाईँले ख्याल गर्नु पर्यो। आर्थिक जीवनमा ठुलो सहयोग, तपाईँको कहीँ न कहीँ फसेको पैसाहरू, रोकेको पैसाहरू प्राप्ति, आकस्मिक खर्चबाट जोगिनु पर्यो। तपाईँलाई खर्च पनि देखिएको छ र लगानी गर्दाखेरि सोच विचार गर्नु पर्यो, बचतमा निरन्तर ध्यान दिनु पर्यो। आर्थिक कुरालाई चाहिँ तपाईँले कसैलाई ऋण दिनुहुन्छ भने त्यो पैसाहरू फिर्ता नहुन सक्छ, त्यसका कारणले अलि जोखिमपूर्ण देखिएको छ भोलि। कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँको लागि एकदमै धैर्य राख्नुपर्छ। यहाँ काममा खुट्टा तान्ने व्यक्तिहरू, फसाउने व्यक्तिहरू, तपाईँको काममा निरन्तर ध्यान दिनु पर्यो। वरिष्ठ अधिकारी या सहकर्मीसँगको दबाब हुनसक्छ र आफ्नो क्षमतामा विश्वास राखेर मात्रै तपाईँ अगाडि बढ्नुपर्नेछ र योजनाबद्ध तरिकाले एकदम रणनीतिले चक्रव्यूह रचेर काम गर्नुपर्नेछ। व्यापार गर्नेहरूका लागि हेर्ने हो भने एकदमै व्यापारलाई राम्रोसँग मूल्याङ्कन गरेर बुझेर गर्नुहोला। अरूको दबाब हस्ताक्षरमा नरहनुहोला। निर्णय चाहिँ कसैको दबाबमा नगर्नुहोला। पुरानो ग्राहकहरूसँगको सम्बन्धलाई फेरि तपाईँले नयाँ व्यापारलाई या पुरानो व्यापारलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवनमा भने अलिकति उतार चढावको योगहरू देखिएका छन्। धेरै आपस नगर्नुहोला। मनमुटावमा अलिकति बढी देखिएको छ, त्यसका कारण धैर्य गर्नुहोला। खुल्लाको तरिकाले कुरा गरेर आफ्ना समाधान, समस्याको समाधान गर्नेतिर लाग्नुहोला। भावनामा बगेर कुनै निर्णय नलिनुहोला र पुरानो वैवाहिक जीवनमा चाहिँ बिस्तारै वाद विवादहरू समाधान हुन सक्ने सम्भावना र जीवनसाथीको सहज र विश्वासले एकअर्कालाई समय दिन सक्नुभयो भने राम्रो हुन्छ। बुबा आमाको सेवा गर्ने र घर परिवारको आत्मीयता बढाउन सक्ने देखिन्छ र कसैको सानो ग्राहक या कारण सानो आफ्नो समय व्यवस्थापन असर गर्न सक्ने भएका कारणले परिवारमा मेलमिलाप कायम राखेर अगाडि बढ्नुपर्ने योगहरू छन्। सन्तानको भविष्यको पढाइको बारेमा एकदमै ध्यान दिनुपर्छ। तुला राशिका व्यक्तिहरूले उनीहरूको सही मार्गदर्शन गर्नुपर्छ। विद्यार्थीहरूलाई पढाइमा चाहिँ ध्यान भड्कन सक्छ, एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। पढाइमा निरन्तर दिनुहोला, ध्यान भङ्ग हुन सक्छ, त्यसका कारणले विचार गर्नुहोला। विदेश यात्राको लागि योजना गर्दाखेरि कागजातहरूमा ढिलाइ हुन सक्ने, काम रोकिन सक्ने योगहरू छन्। धैर्यका साथ अगाडि बढ्नु पर्यो। शुभ रङमा हरियो, निलो, सेतो रङ विशेष गरेर रहेको छ। लकी नम्बरमा 6, 15, 24 रहेको छ। शुभ समय 9:30 बजेदेखि बिहानको र 11:30 बजेसम्म, दिउँसोको 3:30देखि 5:30 बजेसम्म तपाईँको शुभ रहेको छ। आमा बुबाको सम्मान गर्ने, बचतलाई प्राथमिकता दिने, परिवारमा सोच विचार गर्ने र आफ्नो समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने, मानसिक शान्ति राख्ने, अरूको दबावमा निर्णय नलिनुहोला, प्रेममा हतार नगर्नुहोला, आवश्यकताभन्दा विवादमा कुनै पनि तपाईँले अनावश्यक विवादमा नपर्नुहोला, अनावश्यक यात्रा पनि नगर्नुहोला। भोलिको दिनमा तपाईँले कुनै बोट बिरुवालाई पानी लगाउनु भयो भने तपाईँको लागि आउने तपाईँमाथि नेगेटिभ ऊर्जाहरू कम भएर जान्छन्, सुधार हुनेछ। र तपाईँको लटरी नम्बरमा चाहिँ 6, 15, 24, 33 र 42, 51 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अर्को भिडियो फेरि तपाईँहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैले भिडियोलाई जति सक्नुहुन्छ त्यति लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला।